Good morning, DXN.
र बहिनी है, हामी सबैजनालाई चाहिँ मेरो तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन नमस्ते भन्न चाहन्छु र नमस्कार। र दाजुभाइ दिदी बहिनीहरूलाई सम्पूर्णजनालाई चाहिँ म हृदयबाट नै अब मलाई केही आफ्नो अनुभवहरू है, मैले डिएक्सन कम्पनीबाट डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरूले मैले खाएर पाएको अनुभवहरू चाहिँ मलाई सेयरिङमा राखिदिनु भएको छ। र अब आफ्नो सबभन्दा पहिला त हामीले परिचय दिनुपर्छ होइन। मेरो नाम चन्द्रबहादुर सुनार, बैजनाथ 1 चिसापानी, लुम्बिनी प्रदेश र हालको बसाइ म इन्डियाको धरमपुरमा छु है। धरमपुरमा आफ्नो एउटा केही पार्ट टाइम कामहरू पनि गर्छु होइन। धेरै जसो त अब हामीले दिन समय भनेको हामीले दिनुपर्ने डिएक्सन कम्पनीलाई हो है। हामीले किन भनेपछि धेरै वर्षबाट चाहिँ आफूले पाएको अनुभव यो ग्रिन सुपर ग्रिन त्यसलाई दुईवटा हाल्नु, अनि हामीले धेरै लामो समयबाट स्वास्थ्यको लागि फेरि यतिखेर नै फोन आउँछ कि यहाँ मिटिङमा जब जोइन भएपछि ठ्याक्कै फोन। अनि अब आफूले पाएको फाइदाहरू मैले धेरैजना आफ्नो भाइहरूलाई मैले भन्यो, भान्जाहरूलाई भन्यो, बहिनीहरूलाई भन्यो, ज्वाइँहरूलाई भन्यो होइन, सबैलाई मैले भनेको छु, तर जोइन पनि गरेको छु क्या होइन। यहाँनिर के भयो भनेपछि सिक्न एउटा मौका पाइयो क्या, सिक्ने मौका पाइयो। किन भनेपछि उहाँहरूलाई स्वास्थ्यको आवश्यकता छैन, तर उहाँहरूलाई के आवश्यकता छ भनेपछि डिएक्सनमा जोइन भएपछि मात्रै पैसा आउँछ भनेपछि हामी चाहिँ जोइन हुन्छौँ भनेर चाहिँ धेरैजना जोडिनु भएको छ तपाईँ हाम्रो ग्रुपहरूमा के होइन। सबैकोमा त्यही भन्छ, पैसा आउँछ डिएक्सनमा जोइन भएपछि। तर डिएक्सनमा जोइन भएपछि पैसा आउने होइन, आफ्नो स्वास्थ्य बनाउनको लागि हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू चाहिँ प्रयोग गर्नुपर्छ। र आफू प्रोडक्ट प्रयोग गरिसकेपछि आफूले पाएको फाइदाहरू आफ्नो साथीभाइ दिदी बहिनी दाजुभाइहरूलाई गाउँघर छर छिमेकलाई चाहिँ भन्दै गर्दाखेरि केही उहाँहरू पनि म जस्तै निरोगी हुनुहुन्थ्यो कि होइन, रोगले पीडित हुनुभएको छ, पैसा हस्पिटलमा दौडिरहेछ, मान्छे पनि हस्पिटलमा दौडिरहनु भएको छ, तर रोग चाहिँ आफ्नो शरीरभित्रमै बसिरहेको छ। र डिएक्सन कम्पनीको उत्पादन प्रयोग गर्नुहोस् र निरोगी रहनुहोस् भन्दाखेरि डिएक्सनमा पैसा आउँछ मान्छे जोड्नुपर्छ, पैसा आउँछ मान्छे जोड्नुपर्छ, मान्छे मात्र जोडेर पैसा आउने कुनै ठाउँ पनि छैन होइन। एउटा हाम्रो म अहिले इन्डियामा आएको छु, म आजै लगभग लगभग 12 13 10-12 दिन भयो। मैले त्यहाँ कुनै ठाउँमा मैले भनेको कामहरू गरेन भनेपछि पैसा पाउँछ? पाउँदैन। दिनभरि 8 घन्टा ड्युटी गरेँ भनेपछि मात्रै पैसा पाउने हो क्या होइन। अब त्यो भएर हजुर हामी त के सोच्छौँ भनेपछि नेटवर्किङ व्यवसायमा चाहिँ पैसा झुन्डिएर मात्रै पैसा आउने कुराहरू छैन क्या। यहाँ डिएक्सन मार्केटिङ प्लानले के भनेको छ भनेपछि तपाईँ स्वस्थ अस्वस्थ जिन्दगी छ अथवा कुनै पैसा कमाउने माध्यम खोज्नु भएको छ भनेपछि डिएक्सन कम्पनीको मार्केटिङ प्लानमा जानुहोस्, पैसा कमाउने माध्यम त्यहाँ भेटिन्छ, प्रोडक्ट प्रयोग गर्नुहोस्, आफ्नो स्वास्थ्य चाहिँ राम्रो बनाउन सकिन्छ होइन। डाक्टर लिमले पनि त्यही भन्नुभएको छ नि त सबैजनालाई। हामीले त धेरैजनाले चाहिँ बुझिराखेको छौँ कि हामीले भिडियोहरू पनि हेरेको छौँ, कसैले गुगलमा सर्च गरेर हेर्नुहुन्छ, कोही युट्युबमा सर्च गरेर हेर्नुहुन्छ हैन। तर स्वास्थ्यलाई खराबी स्वास्थ्य छ भनेपछि स्वस्थ बन्नुहोस् अनि त्यसपछि पाएको फाइदाहरू चाहिँ सेयर गर्नुहोस् भनेर चाहिँ सबैजना हाम्रो अपलाइनहरूले पनि भन्नुभएको छ हैन। अपलाइनले पनि हामीलाई के सल्लाह दिनुभएको थियो भनेपछि पहिला तपाईँले प्रयोग गर्नुहोस् अनि त्यसपछि दुई चारजना साथीहरूलाई चाहिँ बिस्तारै बिस्तारै सल्लाह दिँदै गर्दाखेरि भोलि एउटा राम्रो सञ्जाल बन्छ भन्नुभएको थियो क्या हैन। अब त्यो सञ्जाल बनाउने कि आफू मात्रै प्रयोग गर्ने, आफूले मात्रै प्रयोग गरे भनेपछि हर महिनामा हर महिनामा हर महिनामा किनेर खानुपर्ने हुन्छ क्या। हर महिनामा किनेर खानुपर्छ, आफू बाँचुन्जेलसम्म किनेर खानुपर्ने हुन्छ क्या। अनि आफूले पाएको फाइदाहरू अरू साथीहरूलाई चाहिँ भन्न अप्ठ्यारो मानेपछि हर महिनामा किनेर खानु पर्यो। अनि आफू बाँचुन्जेलसम्म जस्तै भन्छ नि त, त्यो हामी हस्पिटलमा चेक जाँच गराउनु गयो, सुगर प्रेसरको चाहिँ डक्टरले भन्छ तपाईँ जुन दिन तपाईँ जानुहुन्छ नि त्यो दिन मात्रै छोड्नु होला, अरू दिन चाहिँ नछोड्नु होला भन्नुहुन्छ नि। हो त्यस्तै फेरि हर साल हर महिना हर दिन किनेर खानुपर्ने हुन्छ क्या, सिस्टम नबन्यो भनेपछि। तर सिस्टम बनाउनु भयो भनेपछि डिएक्सन कम्पनीको सिस्टम तपाईँले कति लिन सक्नुहुन्छ? 6% लिन सक्छ। सुरुवातमा त अब 6% नै हुन्छ, सबैलाई थाहा भएकै कुरा छ हैन। र 9% लिन सक्नुभयो, 12% लिन सक्नुभयो, 15% लिन सक्नुभयो हैन, 18% लिन सक्नुभयो, 21% लिन सक्नुभयो। 21% तपाईँले र तपाईँको टिमले गर्दाखेरि 21% त जानुहुन्छ, फेरि पनि कम्पनीले के गर्छ, 4% चाहिँ थपेर तपाईँलाई सपोर्ट गर्छ कि 25%को कम्पनीको एउटा राम्रो लिडर बन्नुभयो, हामीले सपोर्ट गर्नुपर्छ, 4% चाहिँ थपेर चाहिँ थप गर्नुपर्छ भनेर कम्पनीले सपोर्ट गरेको सबैलाई छ नि। जतिजना यहाँ स्टार एजेन्ट निक्लिनु भएको छ, स्टार रुबी निक्लिनु भएको छ, सबैलाई जानकारी छ हैन। हामी के गर्छौँ, बरु किनेर खान सजिलो मान्छौँ कि किनेर खान त हामीलाई सजिलो छ नि त। धेरैजना हाम्रो दिदी बहिनी दाजुभाइहरू जहिले पनि जसले पनि के गर्छ, किनेर खानको लागि चाहिँ एकदमै मन पराउनुहुन्छ क्या। डिएक्सन कम्पनीले के भन्नुभएको छ, डाक्टर लिमले सिस्टम दिनुभएको छ, सिस्टम बनाइदिनु भएको छ। हामीले त्यहाँ के गर्ने, एउटा ब्ल्याक कफीको लागि पनि एकजना मान्छेलाई जोड्ने हैन, अनि एउटा टुथपेस्टको लागि पनि एकजना मान्छेलाई जोड्ने, एउटा साबुनको लागि पनि एकजना मान्छेलाई जोड्ने, यति नै त हो। पछि उहाँले बुझ्नुहुन्छ, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ। त हामीलाई जसरी हाम्रो स्पोन्सर, मेरो स्पोन्सर ESSD राजकुमार सुनार सरले चाहिँ जस्तै मलाई उहाँले फ्लो गर्नुभएको थियो, मलाई उठाउनुहुन्थ्यो कतिखेर, ल चन्द्र सर हजुरलाई चाहिँ हजुरको त अलिकति लेभल त बढेछ त भन्नुहुन्थ्यो। अब हामीलाई अहिले त कहाँ उतिखेर CSS पनि हेर्न आउँदैन थियो होइन, अहिले त सबैजनालाई थाहा छ। अहिले यो यस मोबाइल हामीले अब डिएक्सन मैले सुरु गर्दाखेरि एउटा नोकिया को मोबाइल थियो, सिम मात्र हाल्ने अनि त्यो म्यासेज लेख्न पनि आउँदैन थियो मलाई। अब गुड मर्निङ डिएक्सन भनेर चाहिँ मेरो अपलाइनले मलाई म्यासेज गर्नुहुन्थ्यो। अब त्यो आफूले चाहिँ उता फिर्ता गर्न सक्दैन थियो। अनि मैले के गर्थ्यो, उहाँले लेखेको म्यासेज ट्याक्क अनि कापीमा उतारेर फेरि म्यासेज बक्समा गएर त्यस्तै गरेर लेखेर मैले पठाउँदाखेरि ओहो हाम्रो चन्द्र सर त अलिकति पढ्या हुनु रहेछ कि अब भन्नुहुन्थ्यो कि होइन। आफू त आफ्नो नाम पनि चन्द्रबहादुर सुनार इङ्ग्लिसमा लेख्न चाहिँ नआउने मान्छे हो है। हजुरहरूलाई मैले धेरैचोटि पहिला पनि मैले भनेको छु कि मलाई इङ्ग्लिस भनेको मलाई लेख्न आउँदैन होइन, आउँदैन थियो, नामै लेख्न आउँदैन थियो आफ्नो। अब इन्डियामा आयो चन्द्रबहादुर सुनार लेखिदियो, अनि नेपालमा पनि कहीँनिर चन्द्रबहादुर सुनार लेखिदियो अनि सिद्धियो होइन। अब चाहिने त मलेसिया गएपछि के चाहिँदो रहेछ त, त्यो सानो एबिसिडी भन्दा पनि ठुलो एबिसिडीको मान्यता ज्यादा क्या होइन। अनि त्यहाँ मैले सेक्रेटरीको ड्युटी गर्दै गर्दै जाँदाखेरि मलाई चाहिँ त्यहाँ कापी कलम चलाउने टाइम मिल्यो।
त्यहाँबाट आफ्नो नाम पनि लेख्न सिक्ने भएँ, अरूको नाम पनि लेख्न सिक्ने भएँ होइन। त्यस्तै गर्दै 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 जाँदाखेरि मैले आफ्नो अहिले ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्ते हजुर के छ खबर कस्तो छ होइन, सबै कुराहरू त मलाई लेख्न आउँछ नि त इङ्ग्लिसमा क्या होइन। नेपाली अक्षर मात्रै, हामी नेपाली भाषा त हामी बोलिराखेको छौँ, तर हामीसँग कमी कमजोरी भनेको के छ, हामी नेपालीमा पनि इङ्ग्लिसमा लेख्न नसक्ने अवस्था होइन, हिन्दीमा इङ्ग्लिस लेख्न नसक्ने अवस्था होइन, धेरै छ के समस्याहरू के होइन। मेरो छोराले मलेसियामा जाँदाखेरि म आफूमा भएको कुराहरू है, मेरो छोरालाई मैले 18 वर्ष पुगेपछि 19 वर्षको उमेरमा मैले मलेसिया बोलाएँ एउटा कम्पनीमा। ल अब तिमी त 9-10 क्लास पढेको मान्छे, इङ्ग्लिस त आउँछ होला भन्दाखेरि मेरो छोराले के भन्नुभएको थियो भनेपछि, बुवा यहाँ मलेसियाको इङ्ग्लिस अर्कै हुँदो रहेछ भन्ने होइन। किनभने त्यहाँ मेल खाएन कि उहाँहरू नेपालको पढाइले होइन, अनि इन्डियाको पढाइले, हर ठाउँको मेल नखाँदाखेरि चाहिँ समस्या आउँछ मान्छेलाई हो, पढेको मान्छेलाई पनि अप्ठ्यारो हुन्छ। अहिले हामी दिनमै हामी ह्याप्पी गुड मर्निङ डिएक्सन भन्छौँ, अनि हाम्रो कोही पढेको मेरो साथीहरू अथवा कुनैले भन्नुहुन्छ दिनमा पनि के हो ह्याप्पी गुड मर्निङ डिएक्सन होइन, हो त्यो धेरै समस्या आउँछ क्या। त्यो भएर हजुर हामीले चाहिँ यहाँनिर के बुझ्नु छ भनेपछि डिएक्सएन कम्पनीको प्रडक्ट प्रयोग गरेपछि कसले गराउनुहुन्छ, त्यहाँ स्पोन्सर को हुनुहुन्छ, उहाँसँग चाहिँ हामीले राम्रोसँग केही कुराहरू चाहिँ सिकेर अनि बल्ल हामीले चाहिँ अरू साथीहरूलाई सिकाउन सकिने अनि बोल्न सकिने। आफ्नो नाम भन्न नसक्ने मान्छे कहिले गऱ्यौँ हामीले त्यो माइक्रोफोन समाएर कहिले के त के गाउँमा गए नेतागिरी बनेको भइदिए भए त हुन्थ्यो होइन। नेता बनेको भए काहीँ माइक्रोफोन अथवा स्कुल पढ्दाखेरि चाहिँ माइक्रोफोन हाम्रो जमानामा त थिएन, माइक्रोफोन थिएन त्यतिखेर होइन। मैले पढ्दाखेरि त माइक्रोफोन थिएन, हामी त बिना चप्पलतिर हिँडिदिन्थ्यो होइन। अनि कस्तो अब त्यो समय त्यो अलग्गै थियो क्या त्यतिखेर। अनि मलेसिया गएपछि डिएक्सन कम्पनीको प्रोडक्टहरू प्रयोग गर्दै जाँदाखेरि चाहिँ 3 महिनामा स्टार एजेन्ट मेरो नाम आएछ। अनि चौथा महिनामा मेरो स्पोन्सर राजकुमार सुनार सरले भन्नुभयो, ओहो चन्द्र सर हजुर त स्टार एजेन्ट आउनुभएछ, अनि अब तपाईँले मान सम्मान पाउनुहुन्छ भनेर मलाई भन्नुभयो। अनि मलेसियाको केलाङको स्टुकेसमा हजुर चाहिँ आइतबारमा चट्ट राम्रो कपडा लगाएर आउनु होला। अनि चट्ट बालसाल पनि अब सेक्युरिटीमा त त्यति बालको त यस्तै हो, राम्रो कटिङ हुन्थ्यो होइन, तर म राम्रो तरिकाले जान्थ्यो। गएको त्यहाँ मैले अब त्यहाँ नाम लेखाइदिनु भयो रहेछ, अब त्यो दर्ता गराउनु पर्ने रहेछ स्टार एजेन्टलाई त्यो मान सम्मान दिनेको लागि होइन। अनि म के गर्थेँ, पहिला त जानु त जान्थेँ मिटिङमा, पहिला म जान्थेँ मिटिङमा, जो स्टार एजेन्ट निक्लिनुभन्दा पहिले पनि म मिटिङमा जाने हेर्ने बुझ्ने गर्थेँ। तर माइक्रोफोन समाउन कहिल्यै पठाउनुहुन्छ कि कसैले भन्दाखेरि म पछाडि एकदम पछाडि बस्थेँ क्या, पछाडि अगाडि बसेपछि कसैले बोलाइदिनुहुन्छ होला होइन, त्यो भएर म धेरै पछाडि बस्ने मान्छे क्या। अनि त्यो दिनमा मलाई झन् मान सम्मान दिनको लागि एउटा स्टार एजेन्टले पाउने जुन सम्मान छ, अनि टाई पिन अनि दिनको लागि हाम्रो ESSD Manbahadur बुढा छेत्री, अनि ESSD राजकुमार सुनार, अनि मानबहादुर विक ESD Manbahadur week, उहाँहरू धेरैजना आउनुभयो। आएपछि मलाई त अब सम्मान दिँदाखेरि त मलाई त्यो अर्कै अर्कै लाग्यो कि होइन। अनि त्यसपछि मलाई फेरि जब त्यहाँको जो होस्ट मिटिङ चलाउने सरहरू हुन्थ्यो उहाँले मलाई ल चन्द्र सर हजुर चन्द्रबहादुर सुनारले चाहिँ केही आफ्नो भनाइहरू राखिदिनुहोस् भनेर माइक्रोफोन हातमा थमाइदिनु भयो होइन। माइक्रोफोन थमाउँदाखेरि त फेरि के समस्या आयो त है, कहिल्यै नगरेको कामहरू के हो। यहाँ डिएक्सनमा नयाँ आउँदाखेरि त्यो सबैलाई हुन्छ, यहाँनिर के हुन्छ जो मिटिङमा बोल्दाखेरि पनि अप्ठ्यारो हुन्छ होइन। जस्तै मलाई त्यहाँ आफ्नो नाम भन्न नसक्ने चन्द्रबहादुर सुनार अनि मेरो नाम हो अथवा मेरो परिचय हो, मेरो गाउँ ठेगाना यस्तो यस्तो हो भन्न त सकिन्थ्यो होला नि, किन त्यो लाइनै नगरेको मान्छेहरूलाई चाहिँ अप्ठ्यारो हुन्थ्यो होइन। त्यो भएर त्यस्तो ठाउँबाट मैले चाहिँ एउटा डिएक्सन कम्पनीको प्रोडक्ट प्रयोग गर्दाखेरि भन्नुहुन्थ्यो धेरैजना सरहरूले, डिएक्सन कम्पनीको प्रोडक्ट आफै बोल्छ बोल्छ, खानुहोस् बोल्छ, खानुहोस् बोल्छ भन्नुहुन्थ्यो होइन। अनि खाँदै गरेँ बोल्दै गरेँ, खाना गरेँ बोल्दै गर्दा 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 होइन आज मेरो जे होस् म आफ्नो परिचय दिनसम्मको बनेको छु होइन। अब हाम्रो यहाँ धेरैजना सर मिस म्यामहरूले भन्नुहुन्छ अथवा कसैको साथीले भन्नुहुन्छ डिएक्सन कम्पनीमा मलाई पनि जोडिदिनु नि त, तपाईँले प्रोडक्टहरू प्रयोग गर्नुभएको रहेछ अनि तपाईँ मलाई जोड्नुहोस्, तपाईँलाई पैसा आउँछ भन्नुहुन्छ क्या होइन। अनि उहाँले जोडेर पैसा आउँछ त? आउँदैन के। उहाँले प्रोडक्ट प्रयोग गरेपछि पैसा आउने हो, उहाँलाई आउने हो कि। उहाँले 6% लिनुहुन्छ कि या लिनुहुन्न, 9% लिनुहुन्छ कि लिनुहुन्न, 12% लिनुहुन्छ कि लिनुहुन्न। उहाँले पर्सेन्ट लिएपछि पो अनि त्यसपछि हामीलाई चाहिँ बचेको चाहिँ उहाँले पाउने फुल अधिकार उहाँले पाइसकेपछि हामीलाई पाउने सिस्टम डिएक्सनले दिने हर देशमा चाहिँ दिएको छ क्या। इन्डियामा दिएको छ, नेपालमा दिएको छ, बङ्गलादेशमा दिएको छ, Saudi, Qatar, Dubai, Oman, Bangalore, sorry Bangalore त इन्डिया होइन, हर देशमा के सबैलाई ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्ते। फेरि पनि मैले हजुरहरूलाई चाहिँ फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भने, किन भनेपछि मैले बोलिराखेको छु, सुन्नु भएको छ कि छैन होइन, अलिकति मलाई जानकारी दिनु होला है। अब डिएक्सनमा हामीले साथीलाई चाहिँ जुन साथीले भन्नुहुन्छ नि त पैसा मलाई जोडिदिनुहोस् तपाईँलाई पैसा आउँछ भन्नुहुन्छ नि, उहाँ साथीहरूलाई त म के भन्छु भनेपछि बरु यो 9वटा कोड नम्बर नलिनुहोस्, हजुरहरूले चाहिँ अन्य अरू केही कामहरू गर्नुहोस्, केही समस्या छैन होइन। तपाईँ हामीसँग यहाँ जोडिनुहुन्छ तर काम पनि लाग्छ फेरि है, धेरै काम लाग्छ फेरि। कतिखेर काम लाग्छ भनेपछि हामीले जोडेर राख्नुपर्छ, तर उहाँले ल ठिक छ मलाई जोडिदिनुहोस् भन्नुहुन्छ भने जोड्नुहोस्, जोड्ने हाम्रो काम हो, जोड्दै जाने हो, उहाँहरूलाई भन्दै जाने हो, जोड्दै जाने हो, उहाँलाई भन्दै जाने हो क्या। एक दिन उहाँहरूको फेरि समस्या समाधान हुन्छ कि भनेर चाहिँ उहाँहरू फेरि के गर्न हाम्रो डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा चाहिँ सोध्न आउनुहुन्छ अथवा भेट्न आउनुहुन्छ। अनि त्यतिखेर चाहिँ हामीले उहाँहरूको इन्सपायर हुनुहुन्छ, कोही समस्या छैन, र हामीले इन्सपायरिङ लिस्ट हेर्नको लागि चाहिँ हामीले सिएसएसमा सबैको नामहरू चाहिँ त्यहाँ बसेको हुन्छ, अनि उहाँहरूको कोड नम्बर निकालेर हामीले दिन सक्छौँ र प्रोडक्टहरू प्रयोग गर्न सक्नुहुन्छ उहाँहरूले होइन। अब हजुर हामीले चाहिँ ल ठिकै छ उहाँले जोड्नुहोस् भन्नुभएको छ, जोड्ने हो। एउटा मैले यो हाम्रो एउटा बिजनेसमा, यो बिजनेसमा धेरै जस्तो मान्छेहरू के हुनुहुन्छ भनेपछि नेपालमा साउदीबाट नेपाल आउनुहुन्छ, अनि नेपालबाट उहाँ मलेसियाबाट नेपाल आउनुहुन्छ, अथवा कुनै पनि देशमा उहाँहरूले डिएक्सन गर्नुभएको हुन्छ अनि नेपाल आउनुहुन्छ। नेपाल आइसकेपछि उहाँहरूले फेरि कहाँ खोज्नुहुन्छ त भनेपछि कि इन्डिया खोज्नुहुन्छ कि अर्को देश खोज्नुहुन्छ। अर्को देश खोज्दा खोज्दै हाम्रो जुन एउटा सिस्टमहरू बनेको हुन्छ उहाँलाई त्यो सिस्टमसँग चाहिँ ध्यान हुँदैन क्या। कुनै पनि 6%मा अथवा 12-15%मा जति जति पर्सेन्टमा हुनुहुन्छ उहाँहरूले त्यो त्यही देशमा छोडेर आउनु भएको हुन्छ क्या। नेपालमा आएर खोजी गर्नुहुन्न, किनभने चाहिँ म साउदी हुँदाखेरि मैले काम गरेको थिएँ डिएक्सनमा, अनि अब नेपालमा आएपछि त के पाउँछ र, अब नेपालमा त केही पाउँदैन होइन भनेर धेरै जस्तो अहिले जब हाम्रो डिएक्सन कम्पनीमा जुन हाम्रो डिएक्सन कम्पनीलाई नेपालमा जब नेपाल सरकारले अनुमति दिइसकेपछि पहिलाको कुराहरूमा चाहिँ धेरैजना डायमन्डहरू चाहिँ धेरैजना स्टार रुबी स्टार एजेन्टहरू चाहिँ हराउनु भएको छ। किनभनेपछि कहीँनिर मैले धेरै जसो डायमन्ड बनेको सरहरूलाई पनि भेट्छु। मैले भने सर हजुर कुन देशमा गर्नुभएको थियो त्यहाँबाट फेरि पनि सुरु गर्नुहोस्, तपाईँको कोड नम्बरमा फेरि प्रोडक्टहरू चाहिँ सञ्चालन गर्नुहोस् होइन, स्टार रुबीलाई सञ्चालन गर्नुहोस्। अब मेरै ग्रुपमा अहिले 343 जना स्टार एजेन्ट हुनुहुन्छ क्या। तर 343 जना स्टार एजेन्टहरूले उहाँहरू कुनै अहिले लगभग लगभग 200 जति चाहिँ उहाँहरू मेरो कन्ट्याक्टबाट विहीन हुनुहुन्छ क्या। फेसबुकमा कसैले ब्लक गर्नुभएको छ, कसैले नम्बरमा ब्लक गर्नुभएको छ, कसैले स्टार रुबीलाई ल है सर आउनुहोस्, तपाईँको नाममा मैले मान्छे प्रोडक्टहरू प्रयोग गर्ने मेम्बरहरू मैले जोडिदिएको छु होइन, तपाईँ आउनुहोस्, स्टार एजेन्टलाई पनि भनेको छु, तर आउनु हुँदैन। तर कोही बेला अवश्य नै आउनुहुन्छ। र हाम्रो जहाँसम्म मैले अनुभव गरेको, धेरै वर्ष पहिला मैले जोइन गरेका साथीहरूले पनि कहिले कसो हो नै एउटा टुथपेस्ट अथवा एउटा साबुन अथवा एउटा कफीहरू प्रयोग गर्नुपर्छ भनेर पनि सल्लाह लिनुहुन्छ, कसैले गर्नुभएको छ होइन। गर्नु भनेको राम्रो कुरा हो कि प्रयोग गर्नु र उहाँको आइडी एक्टिभ राख्नु भनेको धेरै कुरा राम्रो कुराहरू हो। किन भनेपछि आज हामीले अथवा डायमन्ड बन्न सकेनौँ, डबल डायमन्ड बन्न सकेनौँ, एसएसडी बन्न सकेनौँ, केही छैन समस्या। भोलिको दिनमा छोराले पनि गर्न सक्छ, छोरीले पनि गर्न सक्छ होइन। अब त आउने भनेको के हो, नेटवर्किङ मार्केट नेटवर्क मात्रै काम गर्ने। अब नेटवर्कमा जसले आइडीहरू बनाउनु भएको छ त्यो नेटवर्कले चाहिँ भोलि एकदम राम्रो ठाउँमा चाहिँ कामहरू हुनेछ। धेरै जस्तो अहिले हाम्रो ब्लक भएको मेरो साथीहरू पनि धेरैजना आउनु भएको छ। किनभनेपछि उहाँहरूले कोही स्टार रुबीमा हुनुहुन्थ्यो, कोही स्टार एजेन्टमा हुनुहुन्थ्यो होइन। उहाँहरूले के गर्नुहुन्छ, अब त नेपालमा त आयो सर, ल नेपालको अफिसको नम्बर मलाई पठाइदिनुहोस् भन्नुभयो। मैले दुई तिनजना मेरो साथीहरू उता जनकपुरमा हुनुहुन्थ्यो, उहाँहरूलाई मैले दुईजना स्टार एजेन्टहरूको लागि मैले अस्ति भर्खरै कोड नम्बर दिएर पठायो होइन। त्यसरी हजुर हामीले चाहिँ जहाँ जति सकिन्छ उहाँहरूलाई चाहिँ हामीले भोइस गर्न, कहिले कसो हाई हेलो गर्न, कल कन्ट्याक्टमा चाहिँ हामीले गर्दै गऱ्यौँ भनेपछि एक दिन नभए फेरि पनि उहाँहरूले एक दिन आउनुहुनेछ। किन भनेपछि अब हामी जुनसुकै पनि काम गर्छौँ, अल्छी माने मानेर के, अल्छी माने मानेर काम गर्छौँ के। अल्छी मानेर काम गऱ्यो भनेपछि हामीले मन बल लगाएर काम गऱ्यौँ भनेपछि अनि बल्ल हामी कुनै ठाउँमा चाहिँ सफल हुने ठाउँमा पुगिन्छ। हामीले अल्छी मान्छौँ धेरै जस्तो। हाम्रो के हुन्छ भनेपछि ए ठिकै छ, मैले 1200 पिबी गरेको छु नेपालबाट, अथवा इन्डियाबाट 1000 पिबी गरेको छु, अनि कोही मलेसियाबाट 100 पिबी गरेको छु। अब पाउने भनेको त आफू कति पर्सेन्टमा हुन्छ त्यही पर्सेन्ट पाउने त हो होइन। ग्रुप बनाउनु भयो भनेपछि ग्रुपमा चाहिँ धेरैजना होइन, धेरैजना चाहिँ ग्रुपमा चाहिँ हाम्रो सेल्स भ्यालु भयो भनेपछि जति सेल्स भएको हुन्छ त्यो पर्सेन्ट चाहिँ तपाईँलाई आउने हो कि। अब हामी उता मेम्बर हामीले जोइन गरिदियो नेपालबाट, अथवा कोही दाजु दिदी बहिनीहरूले कसैले जोइन गर्यो, हामीले भन्न हामी डराउँछौँ कि, भन्दैनौँ। एकचोटि एउटा ब्ल्याक कफी किन्नुभयो बस भइहाल्यो। अब उहाँले प्रयोग गर्नुभएको थियो अथवा प्रयोग गर्नुभएको छैन, उहाँले जानकारी पाउनु हुँदैन। किन भनेपछि हामी उहाँसँग चाहिँ कन्ट्याक्टमा नहुने। किन अब उहाँले पनि फोन उठाउँदाखेरि पनि त्यही भन्नुहुन्छ। मेरो एउटा स्टार एजेन्टले के भन्नुभएको थियो अस्ति भनेपछि, दाइ त्यही मिटिङको बारेमा त होला, फोन उठाउन बित्तिकै मलाई त्यो भन्नुभएको थियो कि त्यही मिटिङको बारेमा त होला भन्नुभयो। मैले भने मिटिङको बारेमा होइन, अन्य अरू कामहरू पनि पर्छ नि त, अरू केही सल्लाह सुझावहरू हुन्छ अथवा कुनै इमर्जेन्सी काम हुन्छ। मैले तपाईँलाई भेट्न आउँदाखेरि तपाईँले चाहिँ फोन उठाउनु भइदिएन भनेपछि अनि मैले तपाईँलाई कहाँ भेट्ने त? एउटा त्यो डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा मात्रै होइन, एउटा ब्ल्याक कफीको बारेमा मात्रै होइन, मिटिङको बारेमा मात्रै होइन, धेरै कामहरू परेको हुन्छ। अनि उहाँले बल्ल बुझ्नुभयो, ओहो मैले गल्ती गरेको छु दाइ, सिस्टमको बारेमा फोन गर्नुभएको हुन्छ कि त कोही इमर्जेन्सी काम परेर फोन गर्नुभएको हुन्छ, या त के प्रोडक्टहरू चाहिँ खाएर अथवा कसैलाई खिलाएर के भएको छ भनेर सोधपुछ गर्नको लागि चाहिँ फोन गर्नुभएको हुन्छ। र तपाईँहरूले बुझ्नुहुन्छ या बुझ्नुहुन्न, हजुरले फोन चलाउनु भएको छ, मैले पनि त्यही फोन चलाउँछु, तपाईँले पनि त्यही फोन चलाउनुहुन्छ होइन। किनभने हिजोको एउटा नोकिया सानो सादा चलाउँदाखेरि पनि डर मान्ने मान्छे म, अहिले मैले मेरो सिएसएसमा कसैले गर्नुभएको छ कसैले गर्नुभएको छैन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर 4000 प्लस मेरो बिजनेस पार्टनरहरू हुनुहुन्छ, तर उहाँहरूसँग पहिला उहाँहरूले नै कति मजाले डिएक्सन गर्नुभएको थियो। तर नेपाल गएपछि के हुन्छ भनेपछि नेपालमा अलिकति मान्छेहरू चाहिँ के हुन्छ ब्याक भइहाल्नुहुन्छ क्या होइन। नेपालमा किन पैसाको सपना त हामीसँग ठुलो हुन्छ कि पैसै पैसा मात्रै सपना छ, तर हामीले त्यो पैसालाई आउने ठाउँ बनाउन हामीले बिर्सिन्छौँ क्या है। अहिले हामी यहाँ कति म लगभग लगभग असाढको महिनाबाट सायद आज मेरो यहाँ म्याडम पनि जोइन हुनुभएको छ होइन, विनिता राणा, मेरो नातिनीले चाहिँ आज सुन्नुभएको छ मेरो बोलेको कुराहरू। लगभग 6 असाढबाट मैले कुनै बाहिरको राम्रोसँग मैले कुनै काम गरेर पैसा कमाएको छैन। म हिँडिराखेको छु के को डिएक्सन कम्पनीले जो दिएको जुन मलाई मेरो फाइदाहरू थियो नि, त्यो फाइदाले मात्र हिँडेको छु क्या होइन। किन दिँदैन? डिएक्सन कम्पनीले हर महिनामा दिइरहेछ होइन, आइरहेछ। आज 7 तारिक मलाई बिहानै मेसेज आइहाल्यो थियो, हाम्रो राम्रो डिएक्सन हाम्रो डिएक्सन ग्रुपमा चाहिँ आइहालेको थियो त म्यासेज, 7 तारिक बोनस मलेसियाबाट आउट भइसकेको छ होइन। अनि सबैको सिएसएसमा हेर्नुहोस् त मजा, कति पैसा हामीले कति मेहनत गरेको छ क्या, त्यो मेहनत अनुसारले जो पाउनु पर्ने छ त्यो पाइराखेका छौँ होइन। अनि हजुर हामी आज मेरो यहाँनिर मैले फर्स्टचोटि मैले आज मैले कोलपुरमा चाहिँ फोन गर्दाखेरि मात्रै फोन गर्न बित्तिकै उठाउनु हुने हाम्रो अर्जुन सुर्खेती सर हुनुहुन्छ, उहाँलाई एकदम ह्याप्पी गुड मर्निङ डिएक्सन नमस्कार भन्न चाहन्छु। मेरो बिजनेस पार्टनर हुनुहुन्छ होइन। मैले कोलपुर गएँ भनेपछि अथवा घरबाट पनि ल सर म यस्तो ठाउँमा छु है भन्दाखेरि चाहिँ उहाँले तुरुन्त फोन उठाउनुहुन्छ क्या होइन। अनि हामीसँग सबभन्दा मेहनत गर्नुपर्ने भनेको हामीले साथीभाइहरूलाई सम्झिन चाहिँ हामीले बिर्सिनु हुँदैन, सम्झिनुपर्छ होइन। उहाँ हाम्रो अर्जुन सुर्खेत सर चाहिँ उहाँको पहाड घर उता पहाडतिर पर्छ, तर सुर्खेततिर पर्छ, मेरो घर चिसापानी। तर डिएक्सनमा हाम्रो जोइन हुनुभएको थियो, उहाँ जोइन हुनुभएको छ, तर मैले उहाँलाई भेटेको थिइनँ। उहाँहरू त मेरो त कति लगभग लगभग 12-13 जेनेरेसन मुनिको हुनुहुन्छ क्या होइन। उहाँसँग मैले भेट्दाखेरि म खुसी हुन्छु, किनभने छु जहाँ भेटौँ भने पनि उहाँनिर भेट्नुहुन्छ क्या होइन। हो, मान्छेसँग चाहना हुनुपर्छ। डिएक्सनमा बहाना भन्दा पनि हामीले चाहना गऱ्यो भनेपछि हाम्रो एक ठाउँ एक दिन हामी सफलताको ठाउँमा पुगिन्छ क्या। किनभने हामीले धेरै जस्तो हामीले के गर्छौँ, साथीहरूलाई भेट्नको लागि अलिकति त्यस्तो त्यस्तो कामहरू चाहिँ अन्य अन्य यस्तो काम पऱ्यो उस्तो काम पऱ्यो होइन। हाम्रो मलेसियामा काम गर्ने साथीहरूले पनि त्यही भन्नुहुन्छ, नेपालमा काम गर्ने साथीहरूले पनि त्यही भन्नुहुन्छ, मैले कपडा धुनु छ, मैले खाना बनाउनु छ, अथवा मैले जोत्नु छ होइन। शनिबारको दिनमा त हेर्नु न, शनिबारको दिनमा सबै मान्छे फ्री हुन्छ। अरू दिन जुनसुकै काम गरे पनि शनिबारको चाहिँ मान्छे फ्री हुन्छ। किनभने भोलि शनिबार हो, मैले कहाँ जानु छ, मेरो साथीहरूलाई भेट्नु छ, तर उहाँहरूले भेट्न चाहना हुँदैन। मलेसियामा पनि त्यही हो, आइतबारको दिनमा शनिबार ट्याक्क 4-5 दिन पहिलेबाट मैले कल गर्थेँ, ल साथी हो आज अब यो आउँदो आइतबार चाहिँ मैले केलाङको स्टुकेसमा भेटौँ है भन्दाखेरि ल ल हुन्छ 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 हुन्छ। अनि शनिबार राति फोन उठाउनुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो आज मलाई ड्युटी दिइहाल्यो, आज मेरो बोसले माने ड्युटी दिइहाल्यो। मेरो बोस त कस्तो थियो भनेपछि म शनिबारबाट आइतबारसम्म फ्री हुन्थ्यो, म अरूलाई दिन्थेँ मेरो तलब शनिबार र आइतबारको पैसा म अर्को साथीलाई दिइदिन्थेँ, ल तिमी गर, तिमीहरू पैसा कमाउने मान्छे, म त स्वास्थ्य कमाउने मान्छे हो होइन। म स्वास्थ्य कमाउनको लागि मिटिङ जान्थ्यो। त्यही आज 45 रुपियाँ मैले अरू साथीलाई दिन्थ्यो, म मेरो तलबबाट काटेर चारै आइतबारको चाहिँ मैले के गर्थेँ, अर्को साथीलाई म पैसा दिइहाल्थेँ, ल तपाईँको पैसा यो मेरो ड्युटी गरिदिनुहोस्, म त स्वास्थ्य बनाउन जाने हो भाइ, स्वास्थ्य खराब छ, म स्वस्थ हुन जाने हो भन्ने मिटिङमा जाने। उनीहरूलाई मैले 45 रिङ्गेट दिन्थेँ कि 1.5 दिनको है, एक दिन कति 18 घन्टाको मैले 45 रिङ्गेट दिइदिन्थेँ, ल तिमीहरू पैसा बचाऊ खाऊ होइन। तर म मिटिङमा जान्थेँ क्या, किनभने आज त्यही मेहनत मैले साथीहरूलाई जोड्दै जोड्दै जाँदाखेरि चाहिँ आज मलाई आफू म खुसी छु, मेरो घर परिवार पनि खुसी छ। किनभनेपछि हामी डिएक्सन कम्पनीको सिस्टम नबनाउनुहुन्थ्यो भनेपछि मैले पनि आज 30 दिनको 30 दिन काम गर्नुपर्थ्यो इन्डियामा। मेरो यहाँ धेरैजना मलाई देख्नु भएको छ कि उहाँले काम गर्नुहुन्न, किन काम गर्नुहुन्न होइन, तर 30 दिनको 30 दिन काम गर्नुपर्ने हुन्छ क्या। र म 10 दिन काम गरे पनि मलाई भइहाल्छ, 10 दिन मलाई काम भयो भने पनि मेरो बस्ने खाने यहाँ भयो भनेपछि यता डिएक्सन कम्पनीबाट जो मलाई मिल्ने छ त्यो पैसाले मेरो घर मलाई चलिहाल्छ होइन, मेरो परिवार खुसी छ है। त्यसरी अब हामीले चाहिँ हर समय हामीले काम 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 भन्दा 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 हामी जिरो भएको मान्छे हो। काम भनेर के 30 दिनको 30 दिन काम गरेर पनि मान्छे जिरो भएको छ होइन। मलेसियामा 26 दिन काम गर्नुहुन्छ नि, साउदी कतारतिर पनि 26 दिन काम गर्नुहुन्छ, तर प्लस किन चाहियो त, ओटी पनि चाहियो त। किनभने हाम्रो खर्च ज्यादा भयो क्या, ओभर खर्च भएको कारणले गर्दाखेरि त्यो पैसा ओटी कमाए पनि त्यही हो, 30 दिन काम गरे पनि त्यही हो, जति काम गरे पनि तपाईँ हामीलाई चाहिँ पैसाले अब पुग्नेवाला छैन। किनभनेपछि मैले नेपालमा खर्च हेर्दाखेरि अहिले नेट अफ भएर फेरि हेर्नु त टाइम लाग्यो नि मेरो, 1 2 3 सेकेन्ड त खाइदियो त होइन। अब हामी काम काम, मेरो आवाज सुन्नु भएको छ? ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्ते फेरि पनि। ओके। र काम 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 भन्दै हामीले 14चोटि काम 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 भन्दा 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 हामीहरूको चाहिँ जिन्दगी जानेवाला छ क्या। अब मैले के भनेको छु भनेपछि काम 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 भन्ने, तर 14मा 2 घटाउने के, 12 चोटि काम भन्ने, 12बाट फेरि 2 घटाउने, 10 चोटि काम भन्ने, 10बाट फेरि 2 घटाउने, 8बाट 8 टाइम 8 दिन भन्ने, 2 2 घटाएर फेरि त्यसलाई कामलाई 0 बनाएर अनि हाम्रो एउटा सिस्टम बनाउँदै बनाउँदै जाने हो भनेपछि हामी चाहिँ भोलि जतिजना आज हाम्रो कतिजना 39जना पार्टिसिपेट हुनु रहेछ र 39जना चाहिँ हाम्रो भोलि एक दिन एकदम राम्रो ठाउँमा पुगिनेछ क्या। तपाईँ हामीले चाहेको पैसा हामीले पाउने सिस्टम छ। मलाई अहिले धेरै नभए पनि 20,000 रुपियाँ आइसी भयो भने पुग्यो होइन। म भोलि पनि घर जान सक्छु, जेबमा पैसा भएपछि त मान्छे गइहाल्छ नि घरमा होइन।
मेरो बोनस भोलि पर्सि आउट भयो भनेपछि भने जस्तै बोनस आयो भनेपछि त ल ठिक छ है साथी हो बस्नु होला, म 2-4 दिन फेरि म नेपाल घुमेर आउँछु भन्न पनि सकियो नि त है। हो, त्यो भएर त्यस्तै 2-2 पोइन्ट घटाउँदै गर्दाखेरि यता हाम्रो के हुन्छ, 2-2 पोइन्ट बढ्दै 3-3 पोइन्ट बढ्छ कि हाम्रो 2-3-3 पोइन्ट बढ्छ कि यताबाट हाम्रो डिएक्सन कम्पनीमा 6%बाट बढ्दै जाँदै जाने हो भनेपछि 6% आफू 9% त बढ्ने हो, तर अरूलाई 3% त हामी बढेका हुन्छौँ क्या। हामी त यहाँ डिएक्सन कम्पनीको सिस्टम नबुझेर, प्रोडक्टको बारेमा नबुझेर, मेरो घरमा प्रोडक्टको बारेमा खानुस् खानुस् भन्दा भन्दा खानु खानु भन्दा भन्दा थाकिसकेको थियो, तर उनको शरीरमा भएको समस्याहरू ठिक भएपछि अहिले ब्ल्याक कफी नभएसम्म उनीहरू बाँध्नै सक्दैन। किनभने खुवाउन सिकाउनु पर्यो क्या आफ्नो घर परिवारलाई। अहिले साथीहरू मेरो घर नजिकैको वरिपरिको 2-3 जनाले पनि प्रयोग गर्नुहुन्छ, राम्रो भएको छ। र मेरो 39 मिनट म बोलेको भइसक्यो र धेरै समय पनि म लाँदिनँ। अहिले आजको मेरो एउटा भनाइहरू के कस्तो लाग्यो है, र म सधैँ यही भन्ने गर्छु, जुन देशमा बस्नुभएको छ, जुन देशबाट तपाईँले चाहिँ डिएक्सनको प्रोडक्ट प्रयोग गर्नुभएको छ, त्यहाँबाट डायमन्ड बनेर नेपाल आउनुहोस्, अथवा नबनेर पनि नेपाल आउनुभयो भने, जस्तै म नबनेर डायमन्ड नबनेर आएको, स्टार रुबीमै म नेपाल आएको, म नेपालमा आएर डायमन्ड बन्यो, म नेपालमा आएर मलाई बनाइदिनु भयो हाम्रो बिजनेस पार्टनरले, ESSD प्रेम परियारले चाहिँ उहाँ यो स्टार डायमन्ड निक्लिन बित्तिकै म चाहिँ ESD निक्लियो होइन। नेपालमा आए पनि त डायमन्ड निक्लिन सकिन्छ। स्टार रुबीमा हुनुहुन्छ या अथवा स्टार एजेन्टमा हुनुहुन्छ, कम्पनीको म्याद सिद्धिन्छ, केही छैन। नेपालमा आएर पनि तपाईँ हामी डायमन्ड बन्न सकिन्छ। सकेसम्म प्रयास गर्नुहोस्, नेपालबाट विदेशबाटै डायमन्ड बनेर नेपाल भित्रिने कोसिस गर्नुहोला। र म अब मलाई आज यी कुराहरू बोल्न सिकाउने मेरो अपलाइन ESSD राजकुमार सुनार सर हुनुहुन्छ र बहिनी ज्वाइँ मानेको भए सायद आज म पनि ESD बन्ने थिएन होला है। उहाँलाई बहिनी ज्वाइँ त हो, म त उहाँभन्दा पहिल्यै मलेसिया 4 वर्ष 5 वर्ष पुगिसकेको थियो। मलेसिया भाषा फररै आउने, अझै पनि मलाई धेरै आउँछ मलेसियाको भाषा होइन। तर उहाँलाई मैले ज्वाइँ भनेन, मैले राजकुमार सर राज सर भन्दै भन्दै गर्दाखेरि म पनि डायमन्ड बनेर रहेछु होइन। ज्वाइँ SSD ESSD हुनुहुन्छ, एकदम खुसीको कुरा हो होइन। म चाहिँ ESD छु, यो पनि खुसीको कुरा हो। अपलाइनले चाहिँ जहाँनिर हुन्छ उहाँले दिएको सल्लाहहरू चाहिँ मान्नुभयो भनेपछि हजुरहरू पनि राम्रो ठाउँ पुग्नुहुन्छ। र अब मेरो यहाँ बिजनेस पार्टनर पनि हुनुहुन्छ, धेरैजना आउनुभएको होला है। मेरो ESD Sony Rai हुनुहुन्छ मलेसियामा, अनि स्टार डायमन्ड हाम्रो डोल्मा लामा हुनुहुन्छ, स्टार रुबी हाम्रो नरेन्द्र झा सर हुनुहुन्छ होइन। धेरैजना अहिले मलेसियाको टिम हाम्रो एउटा खडक सर हुनुहुन्छ, उहाँहरूले पनि मलेसियामा एकदम राम्रो हाम्रो यहाँनिर साथ सपोर्ट दिने हाम्रो ESSD हाम्रो तर्कबहादुर राहुल सरले चाहिँ हाम्रो टिमलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ कि। मेरो टिममा अहिले मलेसियामा धेरैजना छ है। त्यो भएर हजुर हामीले चाहिँ जहाँबाट पनि हामीले सल्लाह सुझाव चाहिँ अपलाइनबाट चाहिँ लिनै पर्छ। र यो प्रोडक्ट चाहिँ उत्पादन गरिदिनु हुने जिउँदो भगवान हाम्रो मलेसियामा हुनुहुन्छ होइन। सबैलाई थाहै छ हाम्रो जिउँदो भगवान भनेपछि सबैले बुझ्नुहुन्छ होइन। डाक्टर लिम सेवाजिनलाई पनि एकचोटि हामीले जोरदार तालीले चाहिँ स्वागत गर्नुपर्छ र हामीले हृदयमा राख्नुपर्छ। र यसै गरी हाम्रो सायद हाम्रो डिएक्सन जित बहादुर कार्की सर हाम्रो नेपालबाट हुनुहुन्छ कि अहिले कताबाट हुनुहुन्छ सर? सायद नेपाल जानुभएको थियो, अहिले मलेसिया त हुनुहुन्न होला सायद। अनि उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, किन भनेपछि सबैजना हामी उहाँ पनि नेपालमा डायमन्ड बनेरै आउनुभएको थियो, एकदम खुसी लाग्छ। र अब म बोल्दै गरेको हेर्नुहोस्, टाइम हामीले जसलाई पनि हामीले जुन मिटिङमा जुन सेड्युलहरू लेखेको हुन्छ 45 मिनट, अब हामी बोल्दै गर्दाखेरि त धेरै समय हामीले त कति कति बोलिदिन्छौँ, तर टाइमलाई पनि हेर्नुपर्ने हुन्छ।
हाम्रो जुम यो मोबाइलको ठ्याक्कै माथि चाहिँ टाइम लेखिएको हुन्छ होइन, टाइम पनि आएको हुन्छ। मेरो टाइम पनि अब पुग्यो। म बोल्दै गरेको माइक्रोफोन हाम्रो स्टार रुबी राजेन्द्र साई सरलाई चाहिँ म हस्तान्तरण गर्न चाहेँ। ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्ते।